सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडितलाई न्याय दे।
हामीहरूको आन्दोलन देशैभरि भइरहेको छ। यहाँहरूले के बुझ्नु पर्यो भने देशभरि चाहिँ हामीहरूको आन्दोलन भएको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, चितवनमा भइराखेको छ, पोखरामा है, अनि यो तराईमा पनि भइराखेको छ, यो इटहरीमा पनि भइराखेको छ। सबैतिरबाट हामीहरूको आवाज एकदम बुलन्द गरिराख्नु भएको छ संयोजकज्यूहरूले। र आज चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने जतिजना आउनुभएको छ, हामीले हाम्रो माग पटक पटक हामीले सरकारसँग गरेको सम्झौता कार्यान्वयन नभएका कारणले गर्दा पुनः फेरि आन्दोलित हुनु परेको अवस्था छ। आज यो तेस्रो चरणको आन्दोलन हो। यो तेस्रो पटक हामी आन्दोलित बन्न पुग्यौँ। सरकारसँग योभन्दा अगाडि हामीले गरेका सम्झौता कार्यान्वयन भएनन्। सरकारले नागरिकको अधिकार खोसेको जस्तो महसुस भइरहेको छ। त्यसैले अब हामीले हाम्रो मागलाई सजिलै दिएन भने खोसेर भए पनि लिन सक्ने आँट र हिम्मत राख्नुपर्छ। किनभने त्यसै त हामीहरू मर्नु न बाँच्नु बनिसकेको अवस्था छ। हामीले बचत गरेको बचत रकम नपाएर तर्पिनु पर्ने अवस्था छ। औषधि नपाएर जसरी छटपटिएका छौँ, त्यसरी नै अब सरकारले हाम्रो माग पुरा गरेन भने यो सरकारलाई पनि छटपटी बनाउन हामीले जानेका छौँ। त्यसैले हामी सबैजना एउटै आवाज र एउटै मुटु बनेर सहकारी पीडितहरूले यो देशको भविष्य कोर्नेछन् भन्ने कुरा यहाँहरू सबैजनाले हेक्का राख्नुपर्छ। सरकारलाई म के चुनौती दिन चाहन्छु भने यदि हामी पीडितले न्याय पाएनौँ भने अबका दिनहरूमा चुनाव हुँदैन। हामी 74 लाख जनताले घर घरमा आउने नेतालाई लखेट्ने अभियान चलाउँछौँ, हो कि होइन साथी हो? अब पनि जनतालाई झुक्क्याउने, भोट माग्ने, कुर्सीमा गइसकेपछि जनतालाई एउटा किरा मकोडा सरह सोच्ने यी नेतृत्वकर्ताहरूको अब आवश्यक छैन। छ त साथी हो? त्यसैले अब कुर्सीमा गइसकेपछि जनतालाई जुन अवस्थामा हामीलाई घृणित गरिन्छ, हेला गरिन्छ र दमन गरिन्छ, त्यसका विरुद्धमा चाहे यो प्राण किन त्याग्नु नपरोस्, हामी लड्न र भिड्न तयार छौँ। यहाँहरूलाई थाहा छ, झन्डै झन्डै म त मरेर बाँचेको, पटक पटक मरेर बाँचेको मान्छे, यो ज्यानको परवाह छैन मलाई। झुटा मुद्दा लगाउने प्रयास गरियो, सक्छौ भने असली मुद्दा लगाएर साँच्चीकै मैले केही गुनाह गरेको छु भने हिम्मत गरेर लगेर जाऊ र साँच्चीकै सजाय देऊ मैले गलत गरेको छु भने। म गलत गरेको भए यत्रो जनमासमा आएर यत्रो चाहिँ जनताको मनोभावनालाई लिएर अगाडि बढ्ने थिएन। म सत्य भएकै कारणले गर्दा यथार्थ बोल्ने मान्छे हुँ। यथार्थ बोल्दै गर्दा, सत्य आवाज उठाउँदै गर्दा कसैले म माथि दमन गर्छ भने अब यी नागरिकले देखाउनेछन् त्यसको ताकत के हो भन्ने कुरा अब यी जनताले देखाउँछन्। तपाईँ सबै एकसाथ हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस्। एकपटक जुरुक्क सबैजना उठ्नुहोस्, सबैजना उठ्नुपर्छ, बसेर मात्रै हुँदैन। अब हामी शक्तिशाली बन्नुपर्छ। हामीले हाम्रो ताकत, हाम्रो लेभल जुन तरिकाले हामीलाई चाहिँ तल देखाइएको छ नि, हामीहरूको लेभल कति माथि छ भन्ने कुरा उठेर देखाइदिउँ यी जनताको ताकत यी नेताहरूलाई। सबैजनाले एकपटक सहकारी महासङ्घ जिन्दाबाद भन्दै ताली हात माथि गरेर ताली बजाइदिनुहोस् सबैजनाले। भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद भन्दै ताली बजाउनुहोस् सबैजनाले हात माथि गरेर। यो आवाज, यो शक्ति जब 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 आफ्नो पैसा नपाएको पीडाले छटपट्टि भएको यो मनभित्र साँचेको जुन पीडा छ नि, यो जब विस्फोट हुन्छ आँधी तुफान ल्याउन सक्छ यसले। यो कुरा चाहिँ सरकारले हेक्का राखोस्। आज हामी के भन्न चाहन्छौँ भने हामीलाई अहिले मन्त्रालयबाट बोलाइसकेको छ र हामीसँग गरेको सम्झौता अहिले कार्यान्वयन गर्ने भनेको छ। कार्यान्वयन गर्ने मात्रै होइन, मौखिक कार्यान्वयन होइन, राजपत्रमा निकाल्ने समेतको घोषणा गरेको खण्डमा तपाईँ हामीले सोचौँला। तर पहिला जस्तै झुटो आश्वासन दिने, कागज गर्ने, कागजलाई एउटा रद्दी सरह चाहिँ यो कागज मात्रै सोचेर बस्ने हो भने सरकार रहनु र नरहनुको कुनै औचित्य रहँदैन। त्यसैले सरकारले हाम्रो आवाजलाई सुनिदियोस्, सरकारले यी नागरिकको आवाजलाई सुनोस्, सरकारले छटपटिएका यी वृद्ध आमा बुवाले औषधि नपाएको यो सरकारले यो आवाज सुनोस् र दैनिकी काम गरेर रगत पसिना बगाएर जम्मा गरेको बचत फिर्ताका लागि यी जनता, यी नागरिक तर्पिएको यो आवाज सरकारले सुनोस्। यदि सरकार छ भने, साँच्चीकै यी जनताले भोट दिएको महसुस गरेको छ भने यो सरकारले बुझोस् कि नागरिकको पीडा के हो भन्ने कुरा। आज हेर्नुहोस् त कति गाह्रो अवस्था बनेको छ, तर्पी तर्पी मर्नुपर्ने अवस्था छ। एउटै कोठा, बन्द कोठाभित्र आफूले खाई नखाई जम्मा गरेको बचत फिर्ता आउला भनेर सपना देखेर राखेको पैसा आज नपाएर तर्पिएको अवस्था। साँच्चीकै तिमीहरूलाई त यति पाप लाग्छ, यति पाप लाग्छ कि 7 जुनीसम्म पनि तिमीहरूलाई यो पापले छोड्नेवाला छैन। त्यसैले म धर्ममा विश्वास गर्छु, कर्ममा विश्वास गर्छु। त्यसैले म भन्छु भगवानले यी सबै पापीहरूको सर्वनाश गरोस्। यहीँबाट श्राप दिन चाहन्छु म यिनीहरूलाई, यसरी सराप्न चाहन्छु कि साँच्चीकै आज यी नागरिकको आवाज नसुन्ने ती निकाय र यो सरकार लगायत सम्बन्धित यी सञ्चालक तिमीहरू जति तर्पाउँदैछौ आज बचतकर्तालाई, त्यति नै तिमीहरूको दिन सकिँदैछ भन्ने कुरा बुझ। त्यसैले तिमीहरूलाई संरक्षण गर्ने मतियारले कति दिनसम्म संरक्षण गर्छ, होसियार रहनका लागि म तत्काल यहाँहरू सबैजनालाई सुझाव दिन चाहन्छु। यदि नागरिकको आवाज सुनिँदैन भने, 13 महिना अगाडिदेखि हामीले उठाएको आवाज सुनिँदैन भने अब हामीले तिमीहरूलाई घर घरबाट घेरेर घिसार्दै घिसार्दै सडकमा ल्याउन पनि पछि हट्ने छैनौँ। र अब सरकारले यदि हाम्रो माग पुरा गरेन भने हामी यहाँबाट सञ्चालकका घर घेराउ गर्ने, थुतेर सडकमा ल्याउने, कालो मोसो दल्ने, जुत्ताको माला समेत लगाउन पनि पछि हट्ने छैनौँ। त्यसैले केही साथीहरू यहाँ चाहिँ धरनामा बस्नुहुन्छ, केही साथीहरू देशैभरि आतङ्क मचाउनुहुन्छ। आतङ्क भनेको के हो भन्ने कुरा हामीले सबैजनालाई कालो मोसो दल्ने, घिसाड्ने कार्यक्रम चलाउँछौँ। हामी सामाजिक बहिष्कार गर्छौँ। अति नै भयो, अब गल्ती नगर्दा त कस्टडीमा लगेर राखिन्छ भने अब गल्ती गरेरै जाने हो। जे पर्छ पर्छ, न्यायका लागि हामी लड्छौँ, न्यायका लागि लड्छौँ। न्याय पाउन जुनसुकै हदसम्म पनि हामी जान्छौँ। कानुनले यदि हामीलाई सहायता गर्छ भने ठिक छ, गर्दैन भने यो कानुनको पनि कुनै औचित्य छैन। कानुन जनता बचाउनका लागि बनेको हो, कसै एक व्यक्तिका लागि कानुन बनेको होइन। त्यसैले यो कानुन जनताका लागि होइन भने यी कानुनलाई तत्काल सम्बन्धित सरकारवाला निकाय यी कानुनका दफाहरू अहिले बन्द गरियोस्, होइन भने नागरिकको आवाज उठाइयोस्, नागरिक मर्दै गरेको आवाज सुनियोस्। त्यसैले सम्पूर्ण यहाँ जति पनि हुनुहुन्छ पीडामा भएका व्यक्तिहरूको आवाजलाई यो देश, यो सरकारले यो देशकै नागरिक हुन् भने सुनोस्। पीडा यति धेरै छ, अब त साँच्चीकै भनिसके, मर्न पनि डर छैन, मार्न पनि डर छैन। त्यसैले सम्पूर्ण साथीहरू सबैजनाले आफ्नो ठाउँबाट अहिले फोन गरेर जति पनि हाम्रा साथीहरू छन्, अहिलेको बजेट भाषणमा हाम्रो मागलाई समेटिएन भने देशमा आँधी तुफान आउँछ। उथल पुथल त हामीले गर्छौँ, कसले गर्छ? सहकारी पीडितले गर्छ उथल पुथल। सहकारी पीडितले उथल पुथल ल्याउँछ, यति कुरा विचार गरियोस्। त्यसैले हामी चाहन्नौँ अराजक बन्न चाहन्नौँ, हामी न्यायसम्मत कानुन मान्छौँ र हामीलाई न्यायसम्मत बचतकर्ताको बचत रकम तत्काल सरकारले फिर्ता गराउने व्यवस्था अहिले तुरुन्तै गरोस्। त्यसैले सम्पूर्ण बचतकर्ता पीडितको आवाजलाई समेटेर यो बजेट भाषणमा 15 गतेको बजेट भाषणमा यदि हामीहरूको आवाज समेटिएन भने, पीडितलाई राहत हुने खालको व्यवस्था गरेन भने हामी चाहिँ चुपचाप बस्नेवाला छैनौँ। सुरु भइसक्यो आगो, यो आगोको एउटा सुरुवाती हो, एउटा ठाउँबाट सुरुवात भएको छ। देशैभरि यो आगो विस्फोट हुन सक्छ, देशैभरि यो आगोले जलाउन सक्छ। त्यसैले सहकारी पीडितको आवाजलाई सुनियोस्। सहकारी पीडित एक हौँ, सम्पूर्ण देशैभरिका सहकारी बचतकर्ता पीडित एक हौँ। ए सरकार न्याय दे, हाम्रो माग पुरा गर। भ्रष्ट दलाल सरकारी सञ्चालक मुर्दाबाद, राम्रालाई हाई हाई, नराम्रा बाई बाई। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ जिन्दाबाद। सहकारी सञ्चालक मुर्दाबाद, सहकारी सञ्चालकका मतियार होसियार, ए सरकार न्याय दे, ए सरकार न्याय दे। भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद, हाम्रो माग पुरा गर। सहकारी पीडितको आवाजलाई बजेट भाषणमा कायम गर। सहकारी सञ्चालक मुर्दाबाद, हाम्रो माग पुरा गर।
पैसा पाइँदैन, नेपालमा आगामी चुनाव हुँदैन। जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सहकारी सञ्चालकका मोतियार होसियार, सहकारी सञ्चालकका होसियार मोतियार होसियार। हे सरकार पीडितलाई न्याय दे, हे सरकार पीडितलाई न्याय दे। हाम्रो बाचा फिर्ता गर, हाम्रो बाचा फिर्ता गर। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, बजेट भाषणमा हाम्रो माग सम्बोधन गर। जिन्दाबाद, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। सम्पूर्ण सहकारी पीडितलाई न्याय दे, सम्पूर्ण सहकारी पीडितलाई न्याय दे। देशैभरिका सहकारी बचतकर्ता पीडित एक हौ, देशैभरिका सहकारी। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, बजेट भाषणमा हाम्रो माग सम्बोधन गर। धन्यवाद। सम्पूर्ण पीडित
बचतकर्ता संयोजकहरूले देवकुमार श्रेष्ठज्यूलाई भेटेर, कोषाध्यक्ष देवकुमार श्रेष्ठज्यूलाई भेटेर नाम टिपाउनु होला। आदरणीय बचतकर्ता साथीहरू, संयोजक साथीहरू, देवकुमार श्रेष्ठज्यूलाई आफ्नो नाम टिपाउनु होला। पनि अब यस धरनालाई कसरी जाँदैछ, के हुँदैछ, कस्तो हुँदैछ, हाम्रो कार्यक्रमहरू कसरी हुन्छ,
हाम्रो माग सम्बोधन गर। बजेट भाषणमा हाम्रो माग। फट्टा सञ्चालक सहकारी सञ्चालक मुर्दाबाद। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडितलाई न्याय दे। बजेट भाषणमा हाम्रो माग सम्बोधन गर, बजेट भाषणमा हाम्रो माग सम्बोधन गर। सहकारी सञ्चालकका मोतियार होसियार, सहकारी सञ्चालकका मोतियार।
जुनसुकै अभियानकर्ता आए पनि तपाईहरूले ससम्मान गर्नुहोस्।
जो सञ्चालकहरू छन् उहाँहरूका छोराछोरीहरू, छोरा नातिहरू विदेश विदेशमा गएर पढेका छन्, विदेश विदेशमा पढेका छन्। त्यही पैसाहरू देखाएर हाम्रा छोराछोरीहरू पनि विदेशमा पढाउने, राम्रो शिक्षा दीक्षा दिलाउने भन्ने चाहनाले हामीले सहकारीमा चाहिँ पैसा राखेका थियौँ। अहिले ती पैसाहरूको अस्तव्यस्तले सम्पूर्ण बच्चाहरू, सम्पूर्ण बालबालिकाहरू अहिले विदेश पढ्न जानलाई उच्च शिक्षा हासिल गर्छु, राम्रो पढ्छु भन्ने चाहना राखेकाहरू पनि अहिले यहीँ थन्किन परेको छ। धेरै पीडाहरू भइरहेको छ। म एक दुईवटा कुराहरू तपाईँलाई भन्छु, त्यसकारण तपाईँहरू यसमा भन्नु होला है। चालकहरू, हाम्रो बचत रकम हिनामिना गरी तिमीहरूले आफ्नो जीवन स्तर कसरी उकासेका छौ हामीलाई एक एक थाहा छ। खराब सहकारीका सञ्चालकहरू, हाम्रो बचत रकम हिनामिना गरी तिमीहरूले कस्तो किसिमको गाडी र घर किनेका छौ हामीलाई एक एक थाहा छ। खराब सहकारीका सञ्चालकहरू, हाम्रो रकम हिनामिना गरी काठमाडौँमा कस्तो कस्तो किसिमको घर निर्माण गरेका छौ हामीलाई एक एक थाहा छ। खराब सहकारीका सञ्चालकहरू, हाम्रो रकम हिनामिना सहकारीका सञ्चालकहरू, हाम्रो रकम हिनामिना गर्ने तिमीहरू राजनीतिक पार्टीको कुन छत्र छायामा छौ हामीलाई एक एक थाहा छ। खराब सहकारीका सञ्चालकहरू, हाम्रो रकम हिनामिना गरी तिमीहरू प्रहरी न्यायालयलाई कसरी आफ्नो रकमहरू, हाम्रा रकमहरू लगेर तपाईँहरू उपयोग गर्दैछौ भन्ने हामीलाई एक एक थाहा छ। आदरणीय साथीहरू, हामीहरू तपाईँ खराब सहकारीबाट ठगिएका छौँ, यति ठगिएका छौँ, यति ठगिएका छौँ, पटक पटक आह्वान गर्दा पनि हामीहरूलाई पैसा दिएका छैनन्। भोलि दिन्छु, पर्सि दिन्छु भन्दै हामीहरूलाई धेरै चाहिँ एकदम थकाएका छन्। त्यसकारण तपाईँहरूलाई के भन्न चाहन्छु भने अबदेखि आन्दोलनको रूपमा हामी आर या पारको आन्दोलन गर्दछौँ, कि हामीलाई देऊ कि हामीलाई मार, कि हामी डुबेर मर्दैछौँ भन्ने हो। आदरणीय राजनीतिक सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। के भन्न चाहन्छु भने यदि तपाईँहरूले हामी यो सहकारीमा जम्मा गर्ने रकम जम्मा गर्ने लाटा सोझा खानु भएको छ भने तपाईँहरू संसद भवनबाट निक्लेर हेर्नुहोस्, हामी देश चलाउन सक्ने क्षमताका मान्छेहरू छौँ। यहाँ कस्ता कस्ता मान्छेहरूको रकम गएका छन् थाहा छ तपाईँहरूलाई? कोही प्रोफेसर छन्, कोही डिएसपीहरू छन्, कोही देश चलाइसकेका महान्यायाधिवक्ताहरू छन्, कोही अहिले बालवाला छन्, कोही कर्मचारीहरू छन्, यस्ता सम्पूर्ण साथीहरू छन्। तपाईँहरूलाई सल्लाह सुझाव दिने मान्छेहरू ठगिएका छन्। त्यसकारण संसद भवन खाली गरे पनि देश चलाउने हिम्मत छ हामी कहाँ, हामी राख्न सक्छौँ। तपाईँहरूभन्दा उत्कृष्ट देश चलाएर देखाइदिन सक्छौँ। यो हो हाम्रो चाहना। तपाईँहरूले सोच्नुभयो होला लाटा सोझा सजाको खाएर होइन, अब सक्नुहुन्न, अब सक्नुहुन्न, अब लडिन्छ, अब भिडिन्छ, अब मरिन्छ, कि मार्छौँ हामी तपाईँहरूलाई। यो तपाईँहरूले भन्दा अब हामीहरूलाई सोझा साझा सम्झेर 84मा चुनावमा लड्छु भनिरहनु भयो होला, पाउनुहुन्न। जुत्ताको माला लाउने हो कि र फुलको माला लाउने हो? फुलको माला लाउने हो भने सम्बोधन गर्नुहोस्, पैसा दिनुहोस्, पैसा फिर्ता गर्ने पहल गरिदिनुहोस्, चाँडैभन्दा चाँडै पैसा ल्याइदिनुहोस्। हामी तपाईँहरूलाई फुलको माला ल्याएर 84मा घर घरमा चुनावमा भोट माग्न गइदिउँला। होइन भने तपाईँहरूलाई जुत्ताको माला र ढुङ्गाको प्रहारबाट लखेटिनेछन्। यो नै भन्न चाहन्छु म। धन्यवाद।
म भन्न चाहन्छु, यो एक वर्षको अवधिमा हामीले यति तागत सञ्चालक अध्यक्ष इन्डियाको एउटा सांसदको घरमा लुकेर चाहिँ बसेका थिए, जसरी घिसारेर नेपाल सरकारले ल्याएको थियो, त्यही प्रभाव स्वरूप प्रत्येक सहकारीका ठग जुनसुकै देशमा जुनसुकै नेताको संरक्षणमा भए तापनि तपाईँ हाम्रो यो तागतले अब घिसारेर सडकमा ल्याउनेछ। त्यही उद्घोष गर्नको निम्ति तपाईँ हामी आज जम्मा भएका छौँ। तपाईँ हामीले बाचा गरौँ, तपाईँ हामीले प्रतिबद्धता गरौँ। अब आइन्दा यो सहकारीका ठगको निम्ति हामीले आन्दोलन गर्न नपरोस्।
मेरो नाम गोपाल कुमार मैनाली। यो सहकारी पीडितमा म पनि पर्छु र बारम्बार सरकारलाई सम्बोधनका लागि अनुरोध गर्दाखेरि अहिले सरकार प्रतिपक्ष जति पनि छन् अहिले रविको पछाडि अर्थात् जीवी राईका पछाडि मात्रै छन्, तर 350वटा सहकारी पीडितको पक्षमा कसैले पनि आवाज उठाएको जस्तो अहिले लागेको छैन, होइन? अधिराज्यभरिका सहकारी पीडितमा जस्तो एउटा म उदाहरण दिन्छु, मेरो पैसा डुबेको भनेको कान्तिपुर सहकारी, त्यसको सहकारीको अध्यक्षलाई हामीले राति 2 बजी राति गएर घर घेरेर पक्रेर पुलिसलाई जिम्मा लगायौँ। तर अदालतले त्यसका अरू 7जना सञ्चालकलाई पक्राउ पुर्जी जारी गरेको 2 महिना भयो, अहिलेसम्म एउटालाई पनि पक्रेर पुलिसले राखेको अवस्था छैन। भनेपछि हामी आफै अगाडि सर्दा त पक्राउ गर्न सकियो भने सरकारको यत्रो मेकानिजम छ, एउटा हराएको मान्छेलाई 2 दिनमा खोजेर भेट्छ भने घर ठेगाना फोन नम्बर सारा दिएको सञ्चारकर्मीहरूलाई पनि अहिलेसम्म सरकारले पक्राउ गरेको छैन। कमसेकम क्रमशः एउटा दुईवटा पक्रिँदै गयो भने त हामीलाई पनि त विश्वास हुन्थ्यो। पक्रेपछि अब उसको जग्गा रोक्ला होला, उसका छोरछोरीका नाममा, स्वास्नीका नाममा, नातेदारका नाममा सम्पत्ति लुकाएर राखेको थियो भने पनि खोज्न सजिलो हुन्थ्यो। अहिले त कति सजिलो छ भने नागरिकता नम्बर हालेर र कम्प्युटरमा गऱ्यो भने नेपालभरि कसको जग्गा, कसको नाममा कुन जग्गा छ त्यो नागरिकताले आइडेन्टिफाई गर्छ। कारण त्यति गर्दै पनि त त्यो प्रपर्टी बेचेर हामी जस्ता पीडितहरूको पैसा असुल गर्न सकिन्थ्यो। तर सरकारले चाहिँ के भने कानमा तेल हालेर खालि रवि लामिछाने, जीबी राई आदि त्यो दुई चारवटामा मात्रै घुमिरहेछ। हाम्रो कन्सर्न भनेको समग्र 350वटा सहकारी र 20वटा कि 22वटा चाहिँ यो समस्याग्रस्त गएको छन्, तिनीहरूको पनि सम्बन्धन होस् भन्ने हाम्रो एकमात्र उद्देश्यले आज भेला भएका हौँ। धन्यवाद सर।
यो तपाईँको हाम्रो यो गौतम श्री, मेरो नाम चाहिँ सुजित गुरुङ अनि उहाँको चाहिँ रोमन प्रधान। हामी चाहिँ यो गौतम श्री क्या, जुन यो हाम्रो त्रिपुरेश्वरको गौतम श्री उहाँ। अब तपाईँको यहाँ यो यसमा चाहिँ हाम्रो चाहिँ यो जुन हरेक यो च्यानलमा चाहिँ यो हाम्रो के अरे जेबी राईको मात्रै होइन, तपाईँको उसको मात्रै आयो कि हाम्रो यो गौतम श्री जुन छ नि, गौतम श्रीको चाहिँ एउटा पनि रिपोर्ट होइन, एउटा पनि कम्प्लेन आएन कि, किनकि गौतम श्रीले त तपाईँको हजारौँ बचतकर्ताको पैसा खाएर ऊ जुन अहिले यो तराईमा लुकेर बसेको छ भनेको कुरा छ क्या होइन। तपाईँ उसले चाहिँ जग्गा दिन्छु होइन, जग्गा पनि कस्तो भने 5 लाखको जग्गालाई उसले 15-20 लाख भन्दै मान्छेलाई होइन एउटा फाइदा, हरेक चिज खाए खास नखाए घिच भने जसरी नै उसले जताबाट नि एउटा फाइदा लिने कोसिस क्या। हामीले चाहिँ कस्तो भने तपाईँको हाम्रो लगभग 2 करोड पैसा क्या तपाईँको हाम्रो 3जनाको के हेर्नु न, यो रोमन प्रधान होइन, एउटा रोमा देवी प्रधान होइन, अनि एउटा इन्द्रप्रसाद प्रधान होइन, एउटा 3जनाको नाममा हाम्रो चाहिँ बचत कर्ता के लगभग अहिले 2-3 वर्ष भयो क्या, न सङ्घ न ब्याज होइन। तपाईँको उसले यदि कन्ट्याक्टमा गर्छु भन्दा पनि ऊ भागेको भागेकै तराई गएर लुकेर बसेको छ क्या। उसलाई चाहिँ कस्तो भने हामीले बुझेको अनुसार उसलाई चाहिँ अहिलेको सरकार, नेपाल सरकार प्रचण्डकै संरक्षणमा नत्र हरेक यो जीबी राईको आउने हरेकको आउने, तर उसको चाहिँ किन नआउने त होइन, उसको नि आउनु पऱ्यो नि त होइन। उसको नआउनुको कारण चाहिँ बाहिर मुख्य कारण चाहिँ किन त होइन, पत्रकारले तपाईँहरू यो जुन हुन्छ नि उनीहरू पनि यसो खोजिदिनु पऱ्यो भन्ने हाम्रो चाहिँ एकदम अनुरोध के होइन। हाम्रो चाहिँ कस्तो भने लगभग 3 वर्ष भइसक्यो घरमा हामीले त केही पैसा ब्याज केही पाउँछ भनेर हामीले राखेको हो नि त होइन, तर 3 वर्ष भइसक्यो न ब्याज न सङ्घ होइन, केही पनि के तपाईँको अहिलेसम्म केही पाएको छैन। फोन गर्दा कन्ट्याक्टमा गर्दा पनि ऊ फरारी तपाईँको चितवन तराई बर्दिवासी कहाँ भन्ने ठाउँमा लुकेर बसेको भन्ने कुरा छ होइन। कन्ट्याक्टमा आउँदै आउँदैन, तर नेपाल सरकारले त्यो उहाँलाई चाहिँ कुनै पनि त्यो खोज तलास हुन्छ नि केही पनि गर्दैन क्या। अब तपाईँको आउँछ खालि त्यो जीबी राईको, खालि जीबी राईको मात्रै आउँछ क्या, तर उहाँको नि आउनु पऱ्यो नि त होइन, बाहिर रुममा के छ होइन, के छ भन्ने कुरोमाथि तपाईँले भनिदिनु न एउटा कुरा।
एकचोटि तपाईँहरूले आन्दोलन गर्नुभएको थियो, सरकारसँग सम्झौता पनि भयो, पुनः अहिले आन्दोलनमा आउनु भएको छ, अब अपेक्षा के राख्नु भएको छ सरकारबाट?
अब हाम्रो यो बजेट भाषणमा हाम्रो राजपत्रमा नै हाम्रो यो जुन अस्ति भएको जुन सम्झौता भएको छ राज्यसँग, त्यो राज्यले हाम्रो यो बजेट भाषणमा नै छुट्याउन पर्छ कि राजपत्रमै छुट्याएर चाहिँ सहकारी पीडितको पैसा फिर्ता गर्ने बाचा कबल गर्न पर्यो। होइन भने हामी चुप लाएर बस्नेवाला छैनौँ। र यो हाम्रो माग भनेकै हाम्रो बचत फिर्ता पाउने हो, अरू हाम्रो राज्यसँग कुनै माग पनि छैन। जुन यो ठग्नकै लागि 33-34 हजार सहकारी दर्ता गर्ने लाइसेन्स किन वितरण गर्यो सरकारले? आम जनताहरूको घर घरमा बचत उठाउन पठाएर बचतकर्तालाई चाहिँ जोखिम बनाउने यी राज्यका दलालहरूले किन ती ठग सञ्चालकहरूलाई चाहिँ लाइसेन्स वितरण गरे? यी भ्रष्ट दलालहरूलाई हामी अब छोड्नेवाला छैनौँ। दलाल, सहकारी ठग र नेताहरू पनि यसमा मुछेका छन्। केपी बा पनि यसमा संलग्न हुनुहुन्छ। केपी बाकै संरक्षणमा एमालेका 60% नेताहरू यसमा सहकारी ठगको संरक्षणमा बाँचिरहेको भन्ने हामीले अहिले जानकारी आइरहेको छ।
हस्, धन्यवाद। हजुरको नाम?
नमस्कार हजुर, नमस्कार मिडियाकर्मीहरूलाई। मेरो घर कालीकोट जिल्ला,
नाम के हो हजुरको?
मेरो नाम वीरबहादुर कटुवाल।
आज यहाँ आन्दोलनमा आउनु भएको छ, खासमा के को?
हो, म आज मात्रै होइन, अब तपाईँको यो 9 दिन बाँकी 1 वर्ष पुग्यो। पोहोर हामी चैत सुरुबाट गरेको तपाईँको 1-2 महिना यहीँ धरना बस्यौँ, अनसन बस्यौँ, अनि तपाईँको त्यो गरेर पनि हाम्रो पैसा फिर्ता भएन। अब हामीले पनि अब तपाईँको लुटेको, ढाँटेको, छकाएको कसैको पैसा होइन। हामीले ठाउँ ठाउँ गल्ली गल्लीमा साग तरकारी बेचेर हामीले तपाईँको यहाँ बालबच्चालाई पढाउन सकिन्छ कि भनेर हामीले थोपा थोपा पैसा जम्मा गरेर तपाईँको सहकारीमा राख्दा हामीले अब अहिले आफ्नो राखेकै पैसा फिर्ता नपाएपछि हामीले अब आन्दोलनमा आउनुपर्ने, अनसन बस्नुपर्ने, अनि तातो घाम चिसो पानी नभनेर गर्नुपर्ने हामी बाध्य हुन पुग्यौँ। र अब यी सहकारी ठगहरूले कार्य गर्नैपर्छ राज्यले भन्ने कुरा एउटा कुरा म के भन्न चाहन्छु भने हामीहरूले लोकतन्त्र गणतन्त्र अब हामीले किन ल्यायौँ, हामी कसको निम्ति लड्यौँ? गरिब दुखी र निमुखा जनताको लागि लड्यौँ कि यी पैसाहरू उकेर खाएर भ्रष्टाचार गर्ने तपाईँको यो सहकारी खोलेर अनि सरकारले राज्यले पनि अनि तपाईँको त्यहाँ दर्ता गर्ने अनि उनीहरूले अहिले दर्ता गरेर उनीहरू कहाँ राख्न पैसा लगाउने नै सरकार हो। उनीहरूले दर्ता नगरिदिएको भए हामी पैसा त्यहाँ राख्दैन थियौँ। बैङ्कहरू पनि थिए, अरू पनि थिए। अब बैङ्कमा तपाईँको 100, 50, 10 रुपियाँ राख्न जाने दिनका हामीले समय हुँदैन थियो, किनभने 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ जति हुन्छ दिनमा आम्दानी भएको त्यो पैसा सहकारीमा उनीहरूका अब कर्मचारीहरू घरमा कोठामै ल्याउन आउने अनि हामीले दिन सजिलो। एकमुष्ट समस्या आवश्यक परेको बेला झिकौँला अनि बच्चा बच्चीलाई केही पढाउन सकिएला, आफू बिरामी भएको बेला पनि केही गर्न सकेला, दसैँ तिहार आएको बेला पनि एउटा राम्रो लुगा र मिठो खाना बच्चा बच्चीहरूलाई खुवाउन सकिएला भनेर हामीले त्यो गरेको हो। अब अहिले बिचमा आएर उनीहरूले पैसा सबै बटुलेर उनीहरूलाई विदेशमा घर किन्न सक्ने, उनीहरूलाई चिल्लो कार किन्न सक्ने, उनीहरू गएर तपाईँको भिसटमा रमाउन सक्ने पैसा जम्मा भइसकेपछि कुम ल्याएर उनीहरू अहिले भागे सर होइन। अनि जब कि राज्यले तपाईँको दर्ता नम्बर दियो, उनीहरूले दर्ता नम्बर गरेपछि अहिले राज्यले नै पक्रिनुपर्छ नि। हामी जन्मिने बेला जन्म दर्ता, मर्ने बेला मृत्यु दर्ता गराउन लाउने राज्यले यी ठग र तपाईँको बिचौलियालाई त समात्न उनीहरूलाई सजिलो छ नि, राज्यले नै पहल नगरेको एउटा कुरा त्यो। दोस्रो म राज्यलाई के भन्न चाहन्छु भने सबै यी पार्टीका साथीहरू, राजनीतिक कार्यकर्ता, राजनीतिक दलहरूलाई गरिब निमुखा जनताहरूको संरक्षण गर्नको लागि उनीहरू गाउँ गाउँमा गएर चुनावको बेला भोट माग्नको लागि लालसा गरेर आमा बुवा बाबु बच्चा भनेर ढो गर्ने, उनीहरू अहिले सत्ता समीकरणमा आइसकेपछि सिर्फ कुर्सीको लागि मात्रै खेल गर्ने। सबैभन्दा ठुलो त जनताभन्दा पनि उहाँहरूलाई त कुर्सी मात्रै प्यारो हुँदो रहेछ नि। हामीहरू तपाईँको अब यो आन्दोलन गर्दा गर्दा तपाईँ 300 वर्ष राजाले चलाएको राजालाई त फाल्न हामी जनताको क्षमता पुग्यो भनेपछि पुष्पलाल श्रेष्ठ, धर्मदत्त माध्यममा तपाईँको गङ्गालाल श्रेष्ठ, उनीहरू त्यस्ता त्यस्ता उनीहरू पनि शहीद भए भनेपछि जनआन्दोलन 2052 सालदेखि जनआन्दोलन सुरु हुँदाखेरि तपाईँको 17,000 मान्छेहरू तपाईँको शहीद हुन पुगे। प्रथम साहब दिलबहादुर रम्तेल 12 वर्षको बच्चा सहित 17,000 शहीद हुन पुग्यो भनेपछि त्यहाँ त हाम्रो केही लगानी पनि थिएन, केही पनि थिएन। किनभने राज्यका मान्छेले पीडा पाए, नमुखा जनताहरूले बोल्न पाएनन् र हामीले न्याय पाएन भनेर मात्रै लडेका हौँ सर होइन। भनेपछि अहिले हाम्रो पुरा लगानी छ के, हाम्रो तपाईँको 1 रुपियाँ पनि त्यत्तिकै माया छ भनेपछि करोडौँ रुपियाँ हुनेलाई पनि त्यत्तिकै माया छ।
जस्तै सरकारले तपाईँहरूको सम्झौता अनुसार कार्यान्वयन गरेन, माग पनि पुरा गरेन, अब फेरि आन्दोलनमा आउनु भएको छ, अबको आन्दोलन चाहिँ कस्तो गर्नुहुन्छ?
हजुर हजुर गरेन। हजुर अबको आन्दोलन हाम्रो के हुन्छ भने जबसम्म अब अहिले हाम्रो महासङ्घहरू 6-7 जना उहाँ गएर उहाँहरूले अब कुरो राख्ने भन्नुभएको छ। अहिले राजपत्रमा उनीहरूले दस्तावेज गरेर हाम्रो यो पर्सिको 15 गते यो बजेट भाषणमा हाम्रो माग पुरा भएन भने हामी अब तपाईँको कि मर्छौँ कि मार्छौँ हामीले। किनभने तपाईँको 17,000 मान्छे मरिन्जेलसम्म पनि हामी डराएनौँ, लड्ने पनि हामी जुम्ली कालीकोट अल नेपालीहरू हामी लडेका हौँ होइन। उनीहरूलाई संरक्षण पनि गऱ्यौँ हामीहरूले। अहिले माओवादी अहिले राज्य सत्तामा गएर मन्त्री हुनुभएको छ पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँहरूको संरक्षण रुकुम रोल्पा जुम्ला कालीकोटका मान्छेले होइन तपाईँको उहाँलाई त्यत्रो क्षमता बनाएर अहिले मन्त्रालय पुर्याएपछि जुम्ला कालीकोटेहरू गल्ली गल्लीमा गलैँचा बोकेर, गल्ली गल्लीमा सागका टोकरी बोकेर, गल्ली गल्लीमा तपाईँको चना चटपटे बेचेर अनि तपाईँको भुजिया चटपटेहरू बेचेर कमाएको पैसा हामीले एक एक पैसा सहकारीमा लिएर जम्मा गरे अहिले उनीहरूलाई खोज्न नसक्ने र उनीहरूलाई हामीलाई न्याय दिलाउन नसक्ने यस्ता दलाल नेताहरू पनि चाहिँदैन नेपालमा। अब त हामीले जानेका छौँ कि हाम्रो लगानी नहुँदा त हामी मर्न तयार भयौँ र तपाईँको लोकतन्त्र गणतन्त्र ल्याउने हामी अहिले यिनीहरूले कुर्सीमा बसेर राज्य सत्ता मजाले मोडेर हिँड्ने खुसीमा चलाउने यिनीहरूको बाउको तागत होइन, तागत हाम्रो नेपाली 2.5 करोड 3 करोड नेपालीको तागत हो। यस कारणले यिनीहरूले जब हामीलाई न्याय दिँदैनन् भोलि पर्सि हामी मर्न तयार भएर यिनीहरूका कुर्सीमा लात्तले हानेर हिचो बाहिर खगालेर जसरी पहिले पुलिस र तपाईँको जनतालाई लडाएर हामीहरूका रगत बगाएका छन् त्यसरी यिनका रगत टार्नेसम्म हामी तयार छौँ सर।
हस्, धन्यवाद।
यो कुरा तपाईँले मिडियाले हाम्रो समग्र हिसाबमा हालिदिनु होला र यो कुरा उहाँलाई नै पुर्याइदिनु होला नेता दलहरूलाई।
हस्, धन्यवाद। हस्, हस्।
पुरानै घाउको अनुभव, मलाई त्यस्तो अनुभूति भयो कि आएर हामी सहकारी विरुद्धको हाम्रो आवाज थियो, त्यो आवाज फेरि।
घुस्यो भने त्यहीँ कारवाही गर्नुहोस्। बिचौलियालाई फ्याँकिदिएर विशुद्ध सहकारी पीडितको आवाज बोल्न।